न न न दाजु, एकछिन म खिच्छु पहिला। मौरी चाहिँ यसरी यहाँ बसेको छ है। एकैछिन ल, एकछिन छोड्न, नजिक त जान्न म धेरै।
ज्याकेटको ठाउँ हात खुल्ला राखेको भने मौरी छिर्ला भित्र।
यहाँ छ है, यहाँ छ। Oh my God. आउँदैछ, आउँदैछ। गाइज, गाइज, सेदुवाको गाइज। यसो फिल्ममा मात्रै देखिन्छ नि। यो धेरै अगाडिदेखि खिच्न मन थियो, भिडियो अलिकति र छ। यो चाहिँ सेदुवामा खिचेको हो, अस्ति भर्खर दसैँ तिहारको बिचमा खिचेको हो यो चाहिँ। अनि कस्तो हुन्छ भने पाहाडमा चाहिँ मौरीहरू आफै यत्तिकै घर खोज्दै खोज्दै आइरहेको हुन्छ क्या। उनीहरू बस्ने ठाउँ एक ठाउँबाट एउटा जनावर केहीले खेदाएको हुन्छ, अनि त्यहाँको उनीहरूको रानी हिँडेपछि सबै हिँड्छ। सो त्यो त्यसरी भौतारिएको मौरीलाई पाहाडमा चाहिँ भेला पारेर एउटा डुँडमा उसलाई एउटा घर बनाएर घरभित्र राख्ने, कसरी राख्छ र त्यसपछि तिनीहरूले चाहिँ भित्र कसरी त्यो चाका बनाउँछ होइन, अनि त्यसलाई कसरी हार्भेस्ट गर्ने, कसरी त्यो काट्ने भन्ने कुराहरू सबै यो भिडियोमा इन्क्लुड गरेको छ। एकचोटि हेरिदिनु होला। मलाई चाहिँ स्पेसल लाग्छ यो भिडियो फ्रम सेदुवा। सो सबैलाई हेरिदिनु हुन र कस्तो लाग्छ do comments पनि भन्छु। अलिकति भिडियो लामो हुनसक्छ, सकभर मैले चाहिँ यसलाई र नै छोडिदिएको छु, किन भन्दाखेरि तपाईँहरूलाई पनि त्यहीँ छु जस्तो फिल होस् भन्ने भएर। So here we go.
मौरीलाई मन परोस् नपरोस् मतलब भएन।
यो चाहिँ हामीले काँचो गोबरले गाउँघरमा चाहिँ अर्ग्यानिक तरिकाले मौरीलाई राख्ने तरिका। काँचो गोबरले पुरा सिँगार पटार गरिदिनु पर्यो, मौरी जहाँ पायो त्यहीँ बस्दैन।
मैले यसले चारवटा।
चारवटा डुँड, तिनवटा त बसि नै रहेछ, अब यसमा बस्छ बस्दैन भन्ने कुरा हो।
तिनवटामा दुईवटा चाहिँ अलिक दिनमा काट्ने हो।
काट्ने? ओहो ल, धन्यवाद।
यो मौरीको इम्पोर्टेन्ट, यो निस्किने ठाउँमा चाहिँ नयाँ गोबर हुनुपर्छ।
अनिवार्य?
अनिवार्य हो यो।
तपाईँ त यो विध हो कि क्या हो?
यो मौरीको चाहिँ पुजारी हो कि।
ओके छ त।
अरूको नभए पनि।
यसको भित्र यस्तो छ, अघि सबै यो भित्ताहरूमा पुरानो खुदो लगाएर सबै गुलियो बनाइदिएछ।
यो चाहिँ पहिले पहिले सुरुमा मौरीले खानेकुरा हुँदैन, अनि यही चाटेर चाहिँ यिनीहरूले घर बनाउने हो कि पहिले यिनीहरूको सुरुवात घर चाहिँ।
बस्ने, ओ, यो चाहिँ अब यो डुँड चाहिँ अब ड्याडीले बनाउनु भयो हो, अलिक तरिका मिलेन नि।
यो मान्छेलाई अब टोइलेट र बाथरुममा ढोका बनाए जस्तो भयो चिल्लै, अनि सिस्टम भएन।
मौरीहरूलाई चाहिँ र र खालको मनपर्छ होला डुँड।
ठ्याक्कै उसको चाका अड्किने खालको हुनु पऱ्यो क्या।
छैन नि?
ठ्याक्कै यस्तो यस्तो कलरको हुनु पऱ्यो क्या।
त्यसो भए भित्र राखिदिउँ न सबै खुकुरीले हानेर।
त्यो अब छोडिदिउँ।
ल, अब के गर्ने?
अब काँटी ठोकेर डोरी बनाउनु पऱ्यो पहिले।
डोरी किन? झुन्डाउनलाई?
झुन्डाउन बनाउनु पऱ्यो नि त। कहाँनिर राख्नु त? यस्तोमा काँटी ठोक्ने होइन? अनि ठ्याक्कै यसलाई चाहिँ भरे ठ्याक्कै यस्तो राखिन्छ, यस्तो हो, यस्तो। यस्तो राखेपछि त अब यो पछि उघार्न पनि सजिलो भयो।
ओहो हो।
यस्तो ठाउँमा चाहिँ ठ्याक्कै डोरी बनाउने कि।
काँटी छ तपाईँसँग?
काँटी हुनुपर्छ।
अनि मौरी चाहिँ अहिले हामीले डुँड यहाँ तयार गरेको छ, पहिल्यै तयार गरेको। अनि अहिले भर्खरै यहाँ आएर बसेको छ यो झ्याङमा। यस्तो घमाइलो मौसमको बेलामा कहाँबाट उडेर आएछ। अनि अहिले उनीहरूले खोज्दै खोज्दै यहाँ आएको बसेको छ। सो अहिले हामी त्यहाँ गएर पकडेर यसभित्र हामी राख्छौँ। यो चाहिँ हाम्रो नेचुरल प्रोसेस, नेचुरल्ली प्रोसेसमा चाहिँ मौरीलाई यसरी हार्भेस्टिङ भन्दा नि मौरीलाई यसरी डुँडमा राख्ने गरिन्छ है त। दाइको घरमा चाहिँ एउटा दुईवटा अलरेडी, ऊ पर एउटा, तिनवटा छ है त। अनि फेरि अब एउटा थप्नु पर्ने भएको छ। यस्तो छ। अब एक दुई दिनपछि हो। साँच्चै काट्ने हो?
यसलाई एक दुई दिनपछि काट्ने भने चाहिँ अब सबै भिडियो एकैचोटि एट्याच गरेर निकाल्ने हो, मास्टर भिडियो। यस्तो छ ल, गाउँघरमा यसरी मौरी पालिन्छ। अब हामीले त्यो अर्को डुडलाई झुन्डाउनको लागि यसरी यहाँ गर्दैछौँ।
ला म चाहिँ भरपार पनि यो बुढाले त कस्तो फ्यातुलो बनाएको रहेछ नि त यो बुढाले।
भरपार फुट्यो, अन्त्य ठोक्न थाहा छ, त्यहाँ नठोक्न, यहाँ ठोक्दा यहाँ थामिहाल्छ नि।
त्यहीँ ठोक्ने। बुढाले त लास्ट फ्यातुलो बनाएको रहेछ नि त।
अब सुरु।
अब त
नाकमा निधारमा यतापट्टि। निकाल निकाल, त्यो नाम के हो? त्यो नाम के हो? त्यो नाम के हो?
अब एकछिन है ल, अब एकचोटि ट्राई गर्ने।
है है है, अलि माथि उचाल्नुपर्छ होला है। ओके,
मौरी निस्किने डुडी यहाँ छ होइन,
मौरी निस्किने दुलो त्यही हो। सिन्का हालौँला नि एउटा, अलि लामो हाम्रो है, अलिक छोटो बनाऊ,
यतिको बनाउनु पर्ला जस्तो छ।
अझै छोटो बनायो भने फरक पर्दैन। ल अब रेडी।
ढोका लाग्यो छोरी।
भित्रै छिर, छिरक भित्रै छिर। अब यो मौरीमा मलाई त चिल्दैन नि, चिले नि चिलोस्। अब अलिक टाढोबाटै खिच्नु पर्ला। अब इस्कुस झ्याङभित्र छ हाम्रो। पक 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 पक, एकछिन पक न, पक एकछिन पक, एकछिन न न न दाजु एकछिन म खिच्छु पहिला।
ल ल
मौरी चाहिँ यसरी यहाँ बसेको छ है। एकैछिन ल, एकछिन छोड्न, नजिक त जान्न म धेरै। यस्तो छ, एकछिन त्यहीँ बस ल। हामी चाहिँ ल बिस्तारै है ल, हिसाब गरेर मुनि बिस्तारै न, पहिला खप्पै भन्दैन नि, मुनि राख्न ठ्याक्कै। मैले त के सिकाउनु पर्छ र। बिस्तारै बिस्तारै, एकछिन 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 एकछिन, यहाँ भाटा छ भाटा छ भाटा छ, यसले यहाँ झन्डै अड्कायो। एकछिन ल, शुभयात्रा। अरे वाह,
औ बस्यो।
ल जाउँ, छैन होला त्यहाँ रानी। ओ जाउँ जाउँ जाउँ,
अब के गर्नु, हामी लानुपर्छ हौ, उल्टी राख्नुपर्छ
छोड्नु है त्यहाँ म। ए अब त सजिलै भयो।
लाटा माउरीहरू डुडु बनाइदिँदा बस्दैन न। ए एउटा लानु पर्यो डुडु बोकेर उता। हजुर ल
अहिले छोपिहाल्नु पऱ्यो होइन, ढोक्रो लास्टमा निकालौँ न।
यहाँ छ, यहाँ रेडी गरेँ।
के गर्नु मम्मी, गर्नु त त्यहाँ सघाउनु, म चाहिँ खिच्नु पऱ्यो नि। यो चाहिँ अब यस्तरी छ,
ए भित्र न गोबर दलिदिनु नि।
भित्र त खुदो पो छ त।
बस्दै बस्दैन, मलाई कुदो पनि लाग्छ।
कुदो कुदो तरिका हुन्छ होला नि त लगाउने, तपाईँले कसरी लाउनु भयो? ल है ल है पप्पा, त्यो घुमाइदिएन त्यो चुकुल।
चुकुल घुमाइदिनु।
त्यो घुमा त ठ्याक्कै लक लाग्छ।
गइगयो।
त्यो घुमा न छेस्किन। हानो हानो चिलिहाल्यो। म चाहिँ मूर्ति भएर बस्नु पर्यो।
यहाँ लिप्ने बेलामा चाहिँ डुड फुटेछ।
बसिसकेपछि त जे गरे नि भयो नि होइन? म हल्लिनै नमिल्ने भइहाल्यो यहाँबाट।
कहाँ सामा छोरी?
चिल्छ भनेर यहाँ लुकेको क्या उनीहरू। दामी देखिरहेको छ यार भिडियोमा चाहिँ।
खै ऊ त्यहाँ।
कम्ती ठाउँ दिन्छ त अनि नानीलाई उसले त यो कुन चाहिँ त
तर यो मौरी चाहिँ एकदम जाँगरिलो मौरी रहेछ है।
कसरी थाहा भयो?
यो कालो कालो मौरी चाहिँ एकदम जाँगरिलो हो कि।
ए
यस्तो चाहिँ छिट्टो छिट्टो 6-6 महिनामै के अरे 2-2 3-3 महिनामै खोदो काट्नु मिल्छ कि यो चाहिँ।
अरे
भयो।
मलाई पुरा चिल्नु खोज्दैछ।
यिनीहरू सुत्न खोज्छ नि मौरी।
यिनीहरू रिसायो है।
निकालेको त।
फेरि त के कहिले त्यसो यसो बस्तीको मारिहाल्यो त्यो
सबैलाई थाहा छ नि त त्यहाँ रानी छ भनेर।
दुईटाको त्यहाँ अनि अस्ति रोटी त त्यस्तै हाल्छ। पन्जामा टन्नै बस्छ त मौरी त रानो त्यहीँ रह्यो नि।
राणा ल्याउनु पर्यो नि।
राणा रहेन भने त बस्दैन।
कति हुन्छ राणा?
ए साइती, अलिक गोबर चाहिने रहेछ हौ।
छैन उयो छ त उता उयो यतिले पुग्छ होला। यहाँ चाहिँ
अनि खै निस्किने छ कहाँ?
त्यहाँ छ, निस्किने त छ नि।
हौ हो त्यहाँबाट छिरिरहेछ अलि माथिबाटै। त्यहाँबाट सानो दुलो छ।
यो अहिले छोडिदिनु यसलाई। ए मलाई माकुराको जालमा पो मर्ने भयो त हौ मौरी त यार।
त्यो माथि हेर, अन्त निकाल्दै जाल। चिलीको
एक दुई खेल त चिलिहाल्छ नि।
एक दुई खेल त चिल्छ। ब्रुसली जस्तो ज्यान छ केही हुँदैन। ब्रुसली जस्तो ज्यान छ एक दुई खिलीले केही हुँदैन।
अब बस्ने मौरी बस्यो त्यो।
नभए बस्दैन होइन,
बस्ने मौरी बसिहाल्छ।
बस्ने भए बसिहाल्छ। ल कति ठाउँ टोक्यो?
कुमारी अगाडिको चाहिँ पर्छ।
दुई ठाउँ, यहाँ एक ठाउँ, खुट्टामा एक ठाउँ, दुई ठाउँ।
ल ठिक छ।
अब अलिक हेर्नु लायक हुने भयो ज्यान।
हो अब चाहिँ मोटाउँछ। ल हामीले चाहिँ अहिले यसरी राखेको छ। अनि यो बसेपछि फेरि एकचोटि खिचाउँला, बस्यो भने बसेन भने बसेन। तर प्रोसेस चाहिँ यही हो गर्ने, पहाडतिर यसरी घुमेर आफै डुँड खोज्दै हिँडेको मौरीहरूलाई राख्ने तरिका चाहिँ यही हो है त। के बनाएको चाहिँ धुवाँ।
यो
हामी चाहिँ आज मह काट्न खोज्दैछौँ। 5वटा डुँड भइसक्यो हेर्दा हेर्दै। अनि हाम्रो पहिलाको चाहिँ यो हो, सुरुमा हामीले अस्ति हालेको चाहिँ। सो यहीँ पुरा मेहनत गर्दैछ है मौरीहरूले। अनि हिजो फेरि यो एड भएको छ। अनि आज हामीले हार्भेस्टिङ गर्न आँटेको चाहिँ यो हो बिहान। अनि अहिले बिहानको 6 मात्रै बज्दैछ पहाडमा। अनि किन बिहानै भन्दाखेरि चाहिँ अब बिहान अरे खास मौरी हार्भेस्ट गर्ने समय चाहिँ, किनभने बिहान यिनीहरूलाई जाडोले हुन्छ नि कठङ्ग्रेर बसेको हुन्छ अरे। अनि यिनीहरूले त्यस्तो हामीलाई एट्याक गर्न सक्दैन अरे। त्यो भएर हामी अहिलेलाई यसलाई हार्भेस्ट गर्न खोज्दैछौँ। सो यहाँ अझै अरू पनि छ, त्यहाँ दुईवटा छ, त्यहाँबाट दुईवटा छ। अहिले यसलाई गर्छौँ हामी। ल,
यसले के डिस्टर्ब गर्छ कि?
त्यो खोज्न थाल्यो त्यसले, खोज्दैछ नि, मिलेर ठोकिदिउँ भनेर मिलेर हान्ला नि हामीलाई फेरि उल्टो। यो ट्रेडिसनल वेमा यसरी हार्भेस्टिङ गरिन्छ, नाङ्गै कटुलाएर मान्छेहरू नचिनिने भइन्छ है हो। रहर मात्रै काट्ने मात्रै, ए काट्ने अरे पाल्ने मात्रै।
मैले पुऱ्याइदिएको थिएँ जस्तो चिन्दैन त मलाई। ल कपडाभित्र पऱ्यो भने सकिहाल्यो।
ल यार, यो त कडा हो त यार, यत्तिकै हान्दिन आँट्ने के छ
यो समय मौरी नै छैन, मैले खोज्दै थिएन बिचरा।
हल्का रहेछ। जाडोले के
जाडोले अब अहिले चिसो समयमा बस्छ मात्रै रहेछ, चिल्दैन।
चिल्दैन लाटिहाल्दै।
दुलो यहाँ रहेछ, दुलै दुलो रहेछ नि यिनीहरूको त। कस्तो सजिलो तरिकाले गर्यो यार यसले त।
मौरी सबै भित्र
ए मेरो अनुहारमा कुद्दैछ, मेरो अनुहारमा कुद्दैछ।
रहेछ त थोरै रहेछ, पहिलेको खसाइहालेछ एउटा।
यता घुमा न घामपट्टि। ए छैन रहेछ नि त अहिले त। यो पहिलाको हो।
हावा पसेछ नि त हौ सबै, सब हावा पसेछ नि।
यहाँ माथि पनि दुलो रहेछ नि त।
मौरी त सबै भित्र आयो नि त।
ढोका ढोका छुट्टै ढोका।
त्यो अर्को मौरी उता भाउजूको भने अर्को मौरी हो क्या त्यो।
त्यो अर्कै मौरी हो क्या त्यो।
हौ मौरी सबै आएछ नि।
कुकुरले यसो यसो माथिबाट रिन्डाएर हान्नु पऱ्यो नि। हलिँदिनै देउता है अब म।
त्यो ज्याकेटको ठाउँ हात खुल्ला राखेको भने मौरी छिर्ला भित्र सबै।
होइन यो माथि टाइट गरिसकेँ, यता पनि ठिकै होला।
खै खुकुरी अर्को लिएर आउनु।
तपाईँको कुनै छेउमा राख्नु।
त्यसलाई त हुनु हुनु गरेरै मारिन्छ कि क्या हो आएको त।
हेर्न, चिसोले सबै खाइसकेको छ।
यहाँ माल हुनुपर्ने नि।
बोरी थिएछ नि त अस्ति।
यहाँ अहिले नै एट्याक मोडमा त आउँदैन नि।
आउँदैन।
माल छ।
सबै खाएछ त्यो त चिसोले, खुदो अलिअलि रहेछ।
यहाँ चाहिँ अलिअलि रहेछ है। सेकेन्ड लेयर, अर्को लेयरमा चाहिँ छ कि त झप्प। यहाँ चाहिँ हुनुपर्ने हो, माथि माथि रहेछ। यहाँ छ है, यहाँ छ। Oh my God. मह काट्नेले हे हे।
यो निकाल्नु।
खिल निकाल्नु ल, चिलिहालेछ।
चोरी खाने भए त मार्नु थिएन।
मह काट्नेले, कहाँ मह काट्ने भन्दैछु म यहाँ। मह काट्नेले। ओहो, छिर्छ हो मेरो पनि। हात चाट्नु पर्छ। दामी। माथि गएँ त हौ।
के गर्यो?
सारा फेरि अर्को पनि माल निस्किसकेको छ हाम्रो। आम्बो, यो चाहिँ बबाल रहेछ, पहेँलै रहेछ, झरल रहेछ नि झरल। आम्बो माडो। तर खुदो चाहिँ कहाँ छ त? माथि माथि रहेछ।
ल, बिट बिटमा यति मात्रै तानौँ ल।
ल ल ल, done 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 done. अरू चाहिँ यिनीहरूलाई छोडिदिउँ। कति वटा बाँकी छ अब?
दुई पाना जस्तो।
अब यहाँ ल, अब यस्तो रहेछ है। अब दुई पाना ल।
गोबर खोइ त?
अब काटिसकेपछि फेरि हामीले चाहिँ दुई तिनवटा उनीहरूको चाका छोडिदिएर यही ढुँडमा छोडिदिइरहेको छु। यो सबै यता निस्केर बसिरहेको छ हेर त।
त्यो धुवाले अघि।
ए धुवाले भागेको, यसरी भागिरहेछ। रानी भएर भागिहाल्न नसकेको। हेर्न कति ल्याएर बसिरहेको रहेछ। देखो नजिकबाट नि म त खिचिदिन्छु नि साथी हो। अब मलाई चिलिहाल्यो अघि एउटाले। आउँदैछ आउँदैछ। त्यो चाहिँ ल फेरि हामीले यसलाई चाहिँ अघि ठाउँमा राखिदिने। ल गाईको गोबरले लिपेर हाल्नुपर्ने हुन्छ
यसको पुच्छरमा उचाल्ने गोबर।
पुच्छरमा।
ओइ चाटा मौरी रहेछ नि।
मौरी दाजु मैले पनि समाएँ यहाँ।
छोड्दैन।
ल बेटर हुन्छ, त्यो डह्रो छ। यहीँ एक झुप्पा यहीँ बसिरहेछ। ऐ झन्डै आँखामा दुलो छ, दुलो सब बुचाइदिनुपर्छ। अब जाडो लाग्यो, यिनीहरूलाई चिसोले गाह्रो पर्ने रहेछ। ल हाम्रो हार्भेस्टिङ सक्सेसफुल भयो। यिनीहरू फेरि त्यहाँ अघि छोडिदिएको दुईवटा चाका छ, त्यसबाट सर्भाइभ हुन्छ। ठुल्ठुलो छोडिदिएको छ।
ठाउँ
कुट मन पर्नेको लागि मात्रै हो।
उहाँहरूले छुट्याइदिनु, भाइलाई दिउ न गोपाललाई।
भाइ दिनु नि यहाँ।
धन्यवाद। म हिँडेँ अब।
बस न, जानुपर्छ।
होइन हौ, यहाँ हो। कस्तो भएको छ त अब यहाँ अँध्यारो भयो नि त भित्र। भित्र is very very अँध्यारो। यो चाहिँ माल हो क्या गाइज, गाइज सेदुवाको गाइज।
गोपाल यता बस है।
how म त एकछिन गाइज।
कस्तो
यो कुट खान्छ कि फ्याल्छ?
त्यो निकालेर राख्न, त्यो एक ठाउँ राख्ने, त्यो भोलि पर्सि नि ठ्याक्कै मौरी बस्छ हो, त्यो राख्ने क्या।
यो गम जस्तो चाहिँ
त्यो चाहिँ यो चाहिँ मेन के थियो यो भोलिपल्टि मौरी यो चुसेर खाएर बस्छ क्या।
यिनीहरूको। Okay okay.
मौरीको अस्ति राम्रो टाल्नु पर्ने थियो कि।
एक कप पानी पनि नखाइ आज खुदो खाँदैछु म। चुइगम यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट अरे मौरीहरूको लागि। ल चुइसक्यो। उठ्ने बित्तिकै अङ्कल ल I need your reaction.
Honey
Local honey.
Local
नयाँ
भयो। त्यो त्यति यो अलिअलि निचाएर राख्नु।
खानु यति यति मर छ यता चाखा कुट चाहिँ छैन क्या हो।
ढिलो भएछ नि हौ।
अगाडिको दुइटा त खाइसकेछ।
सबै हेरेको
अनि हामी त्यही त थियौँ अहिलेसम्म, कस्तो सबै हेरेको हौ।
अस्ति मैले काट भनेको नि जीवनलाई अनि असोजमा हो नि त म काट्नु त्यो नि मकैको फुल टारेपछि एकखेप काट्छ अनि धानको फुल टारेपछि एकखेप काट्छ।
अस्ति काट्नुपर्ने औसतमा
अनि
हनी
त्यसरी असोज जेठतिर।
प्योर हनी।
पप्पाले त्यसरी खालि गएर म दुई खेप काट्छु।
अरे वाह, यसो फिल्ममा मात्रै देखिन्छ नि यस्तो क्लियर होइन, यस्तो क्लियर के अरे खुदो।
चोरहरूले खान्छ ओरिजिनल।
अझ एक बाइट हान्नु ल। मेरो मुखभरि लाग्यो होला है। ल हाम्रो हार्भेस्टिङ यति नै, स्टार्ट टु इन्ड तपाईँहरूलाई देखाइहाल्यो कसरी गर्छ, कसरी हुन्छ, कस्तो हुन्छ, के हुन्छ है। Thank you guys.